ल हेलो हजुर नमस्ते।
फुलान्देको आमा चिन्छ?
फुलन्देको आमा?
अँ, उसको ससुरो ल्याइथ्यो नि।
अँ ए हो,
फुलान दिदी आमा
ए के राई? अँ आइ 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 आइ।
उमेश राई।
ल है हामी चाहिँ आइयो है फेरि दोस्रो घर घुम्दै फिर्दै थाकिसक्यो अब चाहिँ।
घुम्दै फिर्दै कहाँ हिँड्नुभयो दिदी?
मेरो जेठी दिदीको घरमा आइपुगेँ।
हजुर,
के अरे
कत्रो ठुलो देखाएको थियो कि पहिला आउँदा मैले यो फुल चल्ला।
के यो फुल अनि काटेछ नि? ए ठुल दिदीको चल्ला है यो। अनि हिजो त अनि अस्ति नै कहिले हो मोमो खाने दिन त अनि ल चल्लाहरू खायो होला मेरो के बिजा छैन त नि छोरा।
राति यहीँ राखिदिने हो।
अनि यहीँ त राख्ने होला त अनि। अनि चल्ला त दुइटा मात्रै रहेछ त फेरि अनि।
त्यो त नि हाम्रो दिदीको होला नि त नि।
ए होला होला अँ
सोध्दै थियो त अस्ति। त्यसलाई त चर्न छोड्दै होला कि।
हो है।
बाजेको घरमा जाने भन्ने होइन?
बाजेको घरमा अब एकछिन बाम खायो अरे जाने।
कता?
उनीहरूको चाहिँ यो पूर्व आयो भने पुरै एलर्जी हुन्छ है स्किन यसरी।
हामी यता जाने हो? कसको घर हो यो?
ठुलो मम्मीको यी मिस्काएको त झन् अस्ति यस्तो डेडली एलर्जी छ, अहिले त ठिक भयो अलिक। आया
हामी यसो घुम्दै फिर्दै
हामी यसमा बस्ने नि, कता जाने?
भिनाजुले रोपेको खेतीहरू हेर न कस्तो राम्रो।
खै
हामी चाहिँ यहाँनिर ठुल दिदीकोमा आइपुगेको छौँ होइन, एकदम।
अँ
यो भेन्डी लिएर आएको
यहीँ पकाएर खाने चिप्ले भेन्डी पर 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 के साह्रै मासु धेरै भयो क्या, त्यही भएर।
दिदी र भेनाले आलु रोपेको र माया गर्दै रोपेको अरे दुईजना।
खोइ
यो लसुनहरू पनि होला सायद।
ए यो उखु त अनि कसको रहेछ है?
खन्ने बेला भएछ कि।
उ यहाँ एउटा काटेर खानु पाए नि हुन्थ्यो नि उखु है, भन्नु न उखु खाऊँ न।
दिदी दिदी
ठुल दिदी यो उखु हाम्रो हो त?
होइन, उयो उखु कसको एउटा काट्छु अहिले ल।
हो।
होइन ल्याइहाल्नु, एउटा चक्कु फालिदिइहाल्नु त, ल्याइहाल्नु पऱ्यो। अँ खाऊँ न,
यसलाई फेरि दिएपछि खाना होइन हो नि त कति खाना म कस्तो भइसक्यो।
म त पागल भइसक्यो दाइ, कसम भने
म काट्छु हौ।
सक्दैनौ काहीँ, म अहिले बोक न बोक्नु त्यो काटेर
तर कस्तो राम्रो भएको है उखु।
अँ यो खाने
उताको नगर यो ठुलो एउटा काँटा यो एकदम बेला भएको चाहिँ यो एउटा छ।
यो है, यो खाने साग है दाइ
अँ खै थाहा छैन मलाई त यहाँ यो हो र होइन नि।
जस्तो लाग्छ
भिनाले आलु त टन्नै लाएछ।
दुईजनालाई पुग्छ।
अरू नकाट, एउटा मात्रै उतो मात्रै काट।
अँ
उतो ठुलो हेर्दा मैले देखाइदिएको यो अगाडि ठुलो छ नि, हेर नि फेदमै काट है।
अँ हो हो खै त चक्कु माग्नु न छिटो।
ल के हो र? अब यो अनार पनि फलेकै रहेछ त। ए यहाँ त अहिले बेला भएपछि त अनार फल्नलाई हो नि त्यहाँ। अनार फलेकै रहेछ त। अन्त हामी उता काठमाडौँ नेपालबाट, काठमाडौँबाट हजुर। अनि तपाईँ चाहिँ इटहरीकै हो? ए के नाम हो नि नानु?
रेनिसा खड्का, रेनिसा खड्का,
हजुर रेनिसा खड्का। ए अनि सन्चै हुनुहुन्छ? कति पढ्छ?
3।
थ्रीमा? ए राम्रो नि, नानीहरू खेलिरहेको छन्।
ल त्यो आँख उस लागेको
तपाईँलाई मैले त्यहाँ सिकेँ त है जयनारायण। ऊ यो अगाडि यो ठुलो छ नि फेद्दामा काट्नु, अरू धेरै नकाट्नु।
यो काट्नु कि उयो काट्नु, यो काटौँ है।
होइन होइन ऊ त्यो ठुलो छ कि त्यो राम्रो छ, खाने बेला भएको चाहिँ त्यो हो कि। त्यो अलिक हल्लाउँदिनँ हामी, त्यस्तो सुटिङ गर्न सिपालु भएछौँ हामी अब।
नहल्लाउनु है।
ल
तिम्रो एउटा उखुले गर्दाखेरि मेरो आइफोन 17 प्रो म्याक्स जाला जस्तो भयो कि यहाँनिर।
त्यस्तो चाहिँ हुँदैन होला। हजुर
तपाईँको भ्लगको नाम के हो?
बिएम फ्यामिली भाइस हेर्नुहोस् है,
आमामामामामामा यो सेतो सेतो के हो यो यस्तो?
सर्च गर्छु अब त।
भुसुना कि भुसुना। हजुर
अब म तपाईँको सर्च गर्छु।
खै
हस्
काट्यो? ल है उखु काट्दैछ एउटा गुरुङ।
बिएम फ्यामिली भाइस।
अँ
ल यति एउटा भए पुग्छ पुग्छ।
होइन, 4-5वटा लैजाउँ न।
हुन्छ तपाईँको त्यो यस्तो छ नि त, यो खाने बेला भएको यो एउटा मात्रै छ कि।
होइन त्यति भएपछि पुग्यो।
कहिले
अहिले यस्तो
छ्या, के भन्छ है?
के
के भयो?
तर्स्यो उता।
उखु त कत्रो बडो रहेछ नि त अन्त।
छ्या,
म त सर्प आएँ के हो भनेर डर तर्सेँ कि।
त्यति गाह्रो नराम्रो है।
गर्मी महिनामा त यहाँ हुन्छ नि है बेस गरी सर्पहरू
अब यो हुन्छ होला।
सिलो हुन्छ र।
हो र। यो काटेर रोप्दा पनि उम्रिन्छ है। यो टुप्पो काटेर अनि त्यहाँ गाडिदिँदा चाहिँ
माथिको टुप्पो काट्दा मजाले यस्तै गरेर त उम्रेको यति यति यति।
हो नि, यो त सर्छ नि। हो, त्यति काटेर अनि सारिदिने कि। स्टाइल कति पारेको ल,
त्यति काट्यो भने
ल
त्यही भएर चट्टै छिर्ने एकैचोटिमा।
हो त्यस।
ल
त्यहीँ गाडिदिने मजाले। अब त्यो पानीमा गाडिदिनु अनि पछि
अब
भात त छैन, खोतल्नु नि त्यही चक्कुले खोतल्नु न अलिअलि। त्यो बोटै भाँच्छ नि।
आमा चियामा
ल
हो, त्यति पानी
ल बोक
है।
दाइ,
एउटा बोयफ्रेन्डलाई फेरि लु जानु दुईजनालाई।
हजुर।
यो यसरी दुइटाले बोक्नु हुँदैन नि, राम्रो हुँदैन।
ए हो,
एकजनाले बोक्छ छ नि त,
किन दुइटाले बोकेको, के हुन्छ र?
किन बोक्नु पर्छ? दुईजना एउटाले बोके भइहाल्यो।
आइया।
त्यो चाहिँ साह्रै राम्रो बनाउने ठुल दिदीले।
अनि ए प्लान्टहरू झलल
यस्तो झलल्ल बनायो नि हाम्रो घरमा चाहिँ किन यस्तो नभएर अहिले झन् पानी नभएर कस्तो भएर त्यो बहिनीलाई पानी हालिदियो भने त त्यसमा पनि पानी हालिदियो भनेको बेला बेलामा पानी हालिदिने है भने दिदी तपाईँको के म गएर वासरुम गएर अनि यहीँ गयो नि हुन्छ।
यहाँ त अब स्याहार्छु भनिराखेको छु, भनिराखेको दिदीले हालिरहेको छ। अब माथिकै जाउँ न अनि टोइलेट एकछिन, त्यसो भए म पनि जान्छु। अर्जुन दाइ, त्यो त मान्छे छ है?
छैन
होइन नि, मान्छे उयसमा बसेको छ नि। मेरो दिदीहरूको चाहिँ पछाडि पनि छ है यता।
हो र?
आइया आइया, टोइलेट मजाको ठुलो छ नि त यहाँ, मजाको छ है।
वासरुम त कति मजा बनाएको छ, अर्कै बनाएको छ नि त अहिले त, अर्कै
अँ है, अँ ठुलो
बनाएको पनि
टोइलेटै टोइलेट छ माथि पनि। तर धेरै ठुलो घर पनि स्याहार्नु नसकिने, गाह्रो, एकदम गाह्रो हुन्छ। म त पागल दिवाना हुन्छु कहिलेकाहीँ। के गर्नु अरे, के गर्नु अरे, खुट्टाहरू धुन अरे?
लाउँछु।
हो त्यो टकटका ल्याउनु ल, ल्याउनु है। मेरो दिदीको घरमा चाहिँ ठ्याक्कै हाम्रो दाजु हुनुहुँदो रहेछ यहाँ, अर्को साम्पाङ दाजु। जय माटो। ल त धोएर ल्याउने एकैचोटि।
माथि आउनु, माथि टपमा।
माथि उयसमा बनाउने है दिदी, माथि बनाउने होइन सबै हो नि।
यहाँ
लगाइसकेको रहेछ।
हामी चाहिँ भोलि होला नि, कस्तो
खै भोलि दिमाग हो।
कहाँ हुन्छ यस्तो हल्लो
उल्टा पाराले बोक्ने होला है।
मलाई त उता आउँछ फेरि।
हामी चाहिँ मुनिबाट माथिको किचनमा है, यो चाहिँ धेरैजनामा साह्रै हुन्छ नि त लत त त।
नताउनु नि, फुट्छ नि फेरि।
अनि हामी पाहुना पात आउँदा जहिले माथिको किचन हो है भाउजू। खै के गर्छ?
गाडी बुढाको
छ्या कस्तो तर्स्यो हौ आमा।
म यस्तो गर्नु पऱ्यो नि, यसो सिलिक्कै पुग्नु पाएँ भने पूजा चाहिँ छैन भने ल
भाउजू तपाईँलाई आउँछ त ग्यास जोड्नु? ए
आउँदैछ।
के त यो कस्तो आउँदैन मलाई, आउँदैन नि यो त।
तर यस्तो एकदम सेफ्टी हो नि यो,
अहिले जोइन आएपछि गर न एकचोटि।
यो वाला आउँदैन नि मलाई फेरि।
एकदम सेफ्टी हो नि यो।
आउँदैन यो वाला त, हो कि होइन?
खै ज्वाइँ कहाँ गयो? ओहो खाँदै होला। ग्यास जोड्नु आइदिनु न, आएन। त्यो रेगुलेटर हाम्रो उता घरको जस्तो रहेछ कि, त्यही भएर। यहाँ प्लान्टहरू
माथिल्लो सबै।
खै पानी है। अब म लिएर आउँछु त्यो पानीहरू, म लान्छु। हो त्यसो तपाईँ बोक्नु कि, म यो लिएर आउँछु पानीहरू होइन दिदी। अब यो फ्रोजनमा राखेको डल्ले खुर्सानी तरकारीमा हालेर खानुलाई हुन्छ है।
म खुर्सानी लिएर आउँछु। तरकारीमा हाले खाने, पिसेको छ तरकारी मसला खाने।
अँ ए हो, हुन्छ हुन्छ।
ओरिजिनल एकदम अर्ग्यानिक।
उखु, अघिको उखु है। म त उसले आफैले गरेर खान्छु नि, बच्चाहरूलाई चाहिँ गर्नु न होइन, तासेर कहाँ साध्य हुन्छ, साध्य हुँदैन नि।
अन्त अनि नि त
टोकेर बेन्सन निस्काला चाहिँ होला यो चाहिँ।
अर्ग्यानिक यता जन्टिस भए मान्छेहरू औषधि हुने नि त कालो उखु त 9-20तिर पाउँछ नि कति।
यो त ओरिजिनल, तर सबै ओरिजिनलै हुन्छ है उखु त।
होइन 9-20 पनि ओरिजिनलै हो, किन भन त त्यस्तो महँगो चाहिँ महँगो पर्छ। ज्वाइँ उखु फुर्किँदै बच्चाहरूलाई, बहिनी उखु खाँदै, अनि भाउजू तरकारी बनाउँदै आफ्नो हिसाबले मासु हेर्नु भएको। त्यो चाहिँ खसीको मासु, सुँगुरको मासु आउँदैछ। अनि यहाँ आलु धुइ धाइ पारेर काटे। अब यहाँनिर फेरि चिप्ले भेन्डी, तर माथि
भेन्डी काट्छ भेन्डी
त्यही त म काटिदिन्छु कि।
के काम हुने यस्तो त है, यस्तो
भएन है पर्लाई।
पर्लै भन्दै हो।
बोक्रा चाहिँ अलिक पर पर फाल, भेनाको सब्जी काट्यो भने मार्छ। कस्तो मिठो छ है, हामी त कति खाइसक्यौँ।
कहाँको बिउ रहेछ हो?
एकचोटि मन नभएको होला दिदीले के
भोलि बाटोमा खाँदै जानुपर्छ, बोक्नु न गुरुङ सर, त्यति भयो अरे त्यहाँ।
इलामको कहाँ चक्लेट रे, कालिम्पोङको होला चक्लेट, मकै चक्लेट हुन्न, मकै चक्लेट उखु गेटबाट फालेर जानुपर्छ।
बनिस आएको थियो र यिनीहरूलाई त लगिदिएको थिएँ, अनि बनिसले त खानु पाएको थिएन नि त।
अँ
हो,
आएको छ भनेर बनिसलाई उखु अनि त्यो चक्लेट बोकेर लग्दा ताला पो गेटमा यत्रो मेरो पालि त्यही गेटबाट छिराइदिइरहेको कता इटरतिर कता
कहाँ जानुभएको रहेछ?
इटरी
ए कस्तो रहेछ?
आएको थियो। अनि यो आलु 5 केजी छ, यो काकीले के भनेको? 5-6 केजी छ भन्नु।
मेरोकै 4-5 किलो आयो मेरो पनि भनेको।
ए आयो भनेको,
तपाईँको खन्नै बाँकी छ आलु त्यत्रो अनि
ए 4-5 केजी आयो भनेको।
फेरि छैन होला अलि
म त यहाँ आलु 4-5 केजी रहेछ भनेर सुनेर नि।
तपाईँको नि त्यही मुनि नै फलेको हो?
माथि छतमा।
छतमा फलेको आलु त? ए आमा हो, कति जाँगरिलो के यताको मान्छेहरू।
छतमा फलाएको कागती। ए ल बस्यो अब पोल्यो। हतियार धुँदा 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 धुँदा।
म त बसाल्दैछु, ऊ उता भेन्डी काट्दैछु, अहिले पकाइदिन्छु।
चिप्लो भने अलिक पर पर फ्याँक्नु अरे बारीमा।
अँ
ए यसरी काट्नु भएको दाजु?
हजुर यसरी बनाउने होइन हामी सबै।
होइन तर लामो खालको पार्नु जस्तो बनाउनु त्यस्तै हो। यो चाहिँ आलुसँग
Come here.
यहीँ फलेको अरे। ए यो चाहिँ खसीको मासु होला होइन?
Mutton, mutton. This is not khasi.
mutton
This is mutton.
दामी।
तपाईँलाई पर्लै मनपर्ने कि
हजुर मेरो त बेस्ट हो नि त फेरि।
अब यो खसीले चलाएर नखाने होला फेरि कोही पनि है।
हो नि।
यो पर्लाई भने नि गर्नु
खसीको ल
अर्को पनि छ, अर्को पनि छ।
पर्छ। गाह्रो छ भने नो टेन्सन।
सकेँ बल्ल बल्ल एक घन्टामा लाएर। यो चाहिँ मटन। हेलो हजुर, मेरो भेना दर्शन हजुर। अनि मेरो भेना के छ हौ हालखबर?
एकदम ठिक छ काकी।
म त आज मेरो हाम्रो भेना हराउनु भयो कि भनेर अर्जुन दाईलाई खोज्नु लिनु पठाउनु आँटेको थिएँ मैले त।
अर्जुन झन् रोएर यहाँ है भेना आयो बिचरा।
अनि
दिदी क्यामेरा बोलाउनु न, दिदी भेनालाई बोलाउनु न भन्दाखेरि
हो
हो
लमजुङ नि खतरा भएछ मान्छे, लमजुङ खतरा भएछ नि मान्छे।
खतरा पनि पर्लै हो नि फेरि।
लमजुङे खतरा रहेछ अरे मान्छे।
गाउँ सहरमा लमजुङ दरबार भन्ने गीत सुनेको थिएन पहिला।
माया
होइन पर्लै मन पर्ने मलाई यो गीत।
हो त नि,
हो, कुन गीत हो र यो? लमजुङ।
दिमाग बुढा भन्ने छ नि, त्यसले गाएको गीत अरे।
ए मेरो आमा र पापा पनि आइपुग्नु भयो। खोइ त आमा त आइपुग्नु भएन त पापा? ए आमा के भयो? खै त कसरी काट्दो रहेछ पेट?
खानु सम्म खायो 3 पाती अनि पेट काट्यो अरे।
गाजर काँक्रो गाजर सलाद बनाउनु,
जो खान्छ त्यो
के अनि भेनाले पुरा खानुहुन्छ त?
सलाद बनाउने हो।
सलाद सबै खान्छ नि भैया।
सबैले खान्छ नि।
अनि त्यही त काँक्रोको क्यारेट चाहिन्छ, गाजर।
किन चाहियो? जे जे छ त्यही त्यही गर्नु न अब, होइन? किन लिनु गइरहनु?
मुला मात्र खाने के गाजर त कहाँ आउँछ, गाजर त गाजर त
मुला भइहाल्छ त। जे जे छ त्यही त्यही नगर्ने।
मुला र गाजर पाउँथ्यो खायो होइन।
अनि हो नि।
सुप त खाने भन्दा त सुप हाल्नै पर्दैन कि
अनि सुप त खसीको त मेन सुपै खान्छ होइन र? अनि म त झन् डेन्जर हालिदिन्छु सुप त उता आज।
हाल नपोल्न तिमी
हो डेन्जर हालिदिन्छु नि सुप, पुरै पातलो सुप बनाएर मजाले खुवाइदिन्छु। म त थाहा छैन कस्तो गर्ने गर्नु न तपाईँहरूले, म त खाँदा नि खाँदिनँ, थाहा पनि हुन्न मलाई त।
उस्केर लगाउनु।
यो चाहिँ चिप्ले भेन्डी आलु। हजुर ए सलाई हुन्छ भेना।
दिदी धेरै हुँदैन यो
यो चाहिँ हाम्रो भेनाले,
होइन, धेरै पनि राख न।
अन्त नि
जेठा भेनाले रोपेको भर्खर बारीबाट टिपेर ल्याइदिनु भएको यो खसीको मासुमा लगाउनुलाई। खसीको मासु रेडी भयो, बक बक उम्लेर च्वाक भयो च्वाक।
बक टेस्टी एकदमै नखाएको त होइन।
नखाए पनि हेर्दै खाउँ खाउँ हुलुक हुलुक भयो मेरो त जिब्रो नै।
दामी रहेछ नि मासु त सुँगुरको।
मासु दामी ल्याएको छ नि आज भाउजूले, छानी छानी मजाकोले।
भाउजूले ल्याउँछ।
मलाई नि भुत्ते नै चलाउँछु क्या म त।
त्यो चिसो पोल्छ त, ए मासुकै रहेछ नि, पोल्छ होला नि।
सोप यसरी
धेर भयो भने राख।
राखेँ दिदी,
पापा मम्मीलाई यो
प्लेट ल्याऊ ल।
टलिन्छ नि आयो म यहाँ।
ल ल ल
अचार। बेन्सन मिस्का ल चलिकन बस्नु ल।
पापा मम्मी काइँली पर लिएर आउँदैछ, भाउजूले सार्नुहुँदैछ, जेठी दिदी यहाँनिर, अर्जुन दाजु।
ला पोखेको छ।
हुन्छ यहीँ राख्दै ल मम्मीको ल। तातो छ मम्मी, अलिकति हालिदिउँ यहाँ,
होइन, बाबाको पोख्छ है, बाबाको पोख्छ नि मासु। होइन, नराख्नु, यहीँ राख्नु।
सबै हालिदिउँ।
यो थाल हटाइदिन्छु म। लो त्यो होस् न, मिली मिली राख्नु न।
ल
दिला दिलै चट्ट मिलेर खानु बाढी चढी।
पापा मम्मी पनि यहाँनिर। हस्, लिनु लिनु। यहाँ चाहिँ बच्चा पार्टीहरू, अब बच्चा पार्टीहरूलाई रेडी हुँदैछ यहाँनिर होइन।
त्यो तेल किन राख्न भइहाल्छ नि खाना।
बस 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 बस, यता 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 यता।
ल एक एकजनाले खाना
नानीहरूको लागि खै यिनीहरू
तपाईँकोमै हालिदिएको छ एकै ठाउँ।
हो।
तपाईँकोबाटै खुवाइदिनु न। यिनीहरूले धेरै खाने नि होइन, त्यही भएर त दिइसक्यो।
कसलाई नुन अलिक नुन लागेन
कसरी हाल्नु?
नुन लागेको छ, नुन लागेको छैन अरे, लागेको छ किन नलागे, अचार चाहिँ थपिदिनु भने
कुन हो मलाई कुन
लगिसक्नु भयो ज्वाइँले।
बेना आउनु भन्नु न।
ल खानु है ल सबैजना है। यहाँनिर बसेर हामी चाहिँ पुरै
ज्वाइँको निस्केको बोटको ए
हुन्छ हुन्छ
यो मलाई हो र?
हो, जसलाई भयो नि खाँदा हुन्छ। खाइरहेको छौँ है।
फ्यामिली आज हाम्रो ठुल दिदीको घरमा आएको एकदमै खुसी छन्, एकदमै ह्याप्पी।
तिमीलाई हाल।
सब हाम्रो परिवारलाई उडी उडी चिप्प I love you
हाल्यो।
ल दिदी हालेर खानु है।
for love है।
हेर्नु
ल मैले नि हाल्दै खाएँ।
खसीको मासु
एकदमै खुसी छौँ हामी, एकदमै दिदीकोमा आएर।
यहाँ चाहिँ अब माइजूहरू खाइरह, मामहरू भातहरू, पापा मिस्काहरू, बाजे बुजूहरूलाई।
चिची भयो बेबी
आमा चाहिँ डेन्जर खाइरह, डेन्जर।
हो भने है डेन्जर। दिदी त्यो खोर्सानी दिनु न मलाई, हो त
तपाईँ नानी खोर्सानी,
अघि किनेको खोर्सानी हामीले यो खोर्सानी अब खानु टक्क लाएर है, अघि किने नि।
हेर खुर्सानी।
तर साह्रै मिठो हो नि, अरू पाउँथ्यो नि दिदीको त जस्तो हो नि फेरि
खोर्सानी चाहिँ मिचेर राख्ने होइन, जम्मै खाने।
जम्मै।
यहाँ चाहिँ अब माइजू चाहिँ अब माम खाइरह भात। हेर आमाले खुर्सानी खाएको।
आमा पेट दुख्ला नि।
त्यो त मेरो छोरा हो नि त है।
दाम्मे।
अनि तपाईँ राम्रोसँग भन्नु नि त गीत।
मेरो जेठाले कति खायो म्याम?
आज त धेरै खाएँ।
तपाईँले कुन गीत भन्नुहुन्छ? लग्ने डाँडामा।
मेरो फेस त्यस्तो छ त।
छैन नि, यो माउथहरू मात्रै देख्यो।
अनि
तपाईँ भन्नु न।
बिचरा खिचिदिन्छ नि यसले, के गर्नु त अनि?
होइन न त रेडी भयो गीत गाउनु अरे।
ल यसो भन्नु नि।
हेर कस्तो राम्रो खाएको।
हो।
खानु भएन नि त्यो।
जयको पनि अलिकति
कस्तो मजाले खाएको।
हो, दामी भएको बाबा। म त यो तरकारी है जस्तोको तस्तो जुठो अलिकति हाल्यो होइन।
ओहो तरकारी
भयो होला।
फेरि जाने भोलि।
हेर उनीहरू खाएको।
मेरो जेठालाई पनि कोक दिन्छु नि अहिले ल।
के हस् कोक त खाएँ।
कोक। हो।
चराई भन्ज्याङ हल्ली र खल्ली
दिदी हेर्नु हेर्नु, मेरो हेर्नु त
हेर अर्जुन मामा गीत गाएको।
हाँसी हाँसी भाँचुमा बिचाल्ली।
बाबा हाँस्नु भएको।
ओहो
चारै हल्ली र खल्ली
शेर्पाले पनि यस्तो नाच्छ।
नाच्यो।
हाँसी हाँसी भइरहेछु बिचाल्ली। माली गाईलाई बाटेको दाम्ला मेरो माया
हेर्नु
बाजेले नाच्नु यस्तो गएर तेरो दाजु त नाच्नु थाल्यो त।
छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला।
बाजे, बाजेतिर फर्किन एकचोटि उता फर्किनु न छिटो। ल ल
बाजे बोजू पर्दैन
बाजे हाँस्दै हुनुहुन्छ।
मेरो माया छोडेर कहाँ जाम्ला।
ल
यामा यसले त मलाई यति माया गर्छ
ठोक्छ
ए त्यहाँ नुन
भन्ने कताबाट आएर जान्छु घुम्नलाई अलिकति
ठोक्छ ठोक्छ।
ए त्यहाँ पर्दैन
नाचिरहेको छ त, नचलाउ न।
अलिक पछि माया गर्छ नि यसले मलाई।
कसलाई कोक खानु? हजुर, कोक खानु।
कहाँ अब उता
कहाँ गएको? उताबाट आउने परबाट आऊ।
अनि अर्जुनलाई कहाँ
खै त के
मेरो बाबु देखाने बित्तिकै देखाने बित्तिकै लाग्यो मलाई घाम
बाजे हाँस्नु भएको। बाबु बाजेतिर फर्केर उता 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 उता।
बाटामा बसेर पैसा कमा।
झुल्के जतिकै माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुटुकै
हेर्नु भएन।
नाच्ने हेर यो नाच्ने।
हुन्छु म।
राम्रो छ।
देखाने बित्तिकै देखाने बित्तिकै लाग्यो मलाई घाम
काले तपाईँको ज्वाइँ हुन्छ यो।
आमा दामी है, कस्तो मजाले नाच्ने क्या यो।
झुल्के जतिकै माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली
ओइ छाता नपर छिटो खाऊ।
म त भात खान होला कि त।
भुटुकै हुन्छु म।
नचलाउनु त्यता टाउको ठोकिन्छ।
होइन होइन, मेरै बाबुलाई मेरै उसमा देखाउने है, मेरै टिकटकमा
ल
मेरो काललाई है। I love you मेरो बाबु, I love you too भन्नु।
अहिले त्यहाँ ठोकेर चाहिँ हुरुक्कै होस् न।
I love you अलिक ठुलो भन न।
थाहा भयो को को के के खाने भनेर।
अनि कति माया लाग्छ ठुलो ठुलो माया कति लाग्छ?
खानु खानु।
धेरै लाग्छ मेरो बाबा मेरो।
दामी नाचेको हाम्रो एरोनले।
नाच्छ।
त्यहाँ राखिदिनु कि भोलि लगिदिँदा भइहाल्यो नि पापा मम्मीलाई, त्यहीँ राखिदिँदा भइहाल्यो होइन?
के लाने?
पछाडि म त गाह्रो भयो।
न बस्नु भेना खाइसक्नु भयो कति छिटो।
हेर नेपालमै दोहोरी गोरामा
पापा भने ऊ काइले लिएर जाने अरे।
के खानुभयो? के खानुभयो तपाईँले?
दोहोरीमै बितेर
कहिले काट्नु लान्छ भोलि
म त होइन, पापा र मम्मीलाई चाहिँ
तिम्रो गीत भनेको भइहाल्छ
के खानुभयो? सब्जी त
म त रस मात्रै खाएको नानी।
मासु धेरै भएको छ नि त कन्टिन्यू, त्यो भएर क्या।
मेरो बाबा।
दाजु हजुर चाहिँ माम थापिस्यो।
हजुर अभि म त सबै पुगेँ, बाबुले हाँस्नु पऱ्यो क्या। बाबु हजुरलाई के भयो कस्तो भन्नु
उभिरहेको छ नि।
पर्यो के
यस्तो भनिदिने कि खान मन लागेको कुरो खान, मन नलाग्ने त्यो नखानु है, त्यो
त्यो चौबिसै घन्टा त्यो
खानु त
सबै पचाएर
केस छ।
कति खानु अब।
भन्ने। है दिजु, यो जम्मै त्यहाँ कुकुरहरूले त खाने भने हामीलाई त हल्ला हुन्छ।
अझ मामाको फेस फेरि के पारेको छ उयोहरूको जस्तो के।
के हजुर
बेइज्जती भयो,
कस्तो त्यस्तो भनेको?
भङ्ग बेइज्जती।
हजुरलाई चाहिँ भनाउने न, सानो बच्चाहरूलाई चाहिँ आउँछ, हजुरलाई चाहिँ आउने।
एकदम दामी।
तँ नबोल त। के भने बाबु तपाईँले?
अनि 2 केजी सुँगुरको होइन, 2 केजी सुँगुरको, 2 केजी खसीको होइन।
तिनजना चट्ट बसेर यहाँनिर कुराकानी गर्दै खाँदैछ है।
हामी चाहिँ खानासाना खाइओरी सबै गरेर सक्यो, सब निट एन्ड क्लिन।
एउटा कालो गरेर छोडिदेऊ।
एउटा कालो कराई चाहिँ सकेन त्यत्तिकै स्वाहा। अनि बच्चाहरू पापा आमाहरू चाहिँ सबै जानुभयो, हामी चाहिँ अब जाने, हामी पनि लागेको। अब एउटा गाडीमा अटाउँदैन नि त, भेनाले पुऱ्याइदिनु भयो। हामी चाहिँ अब आफ्नै पारामा जाने। सिटी छ भने छ्याक छ्याक छुक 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 छुक। दाजु तपाईँलाई यहाँको टोइलेटमा के हुन्छ? टोइलेटै टोइलेट छ त घरभरि।
होइन, अब म उसलाई
खाना
इटरी धराना, इटरी धराना, दिदी माथि छ मेरो पराना, गोर्खा मनका माना, झ्याप्पै मायालाई हेलो भने
के भन्छ? ल हिँड्नै छिटो गाउँदै
ल है शान्ति दिदी मजाले हेर्नु डान्स।
नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हेलो भने नि ठिक छैन जमाना।
हिँड्नै भाउजू ढिलो भएछ। लु जाऊ अब अरे,
ल दिदी बाई बाई, हजुरलाई पनि बाई बाई है।
बाई बाई, ल बाई,
उडी उडी चुप्पा भन्नु त, उडी उडी चुप्पा।
हजुर उडी उडी चुप्पा, I love you KBC पढ ल भाइ।
ल हिँड्नु दाजु।
यो बोके दाजु।
तपाईँले हो नि फेरि यो त।
कालो पानी यो सेतोहरू खाउला फेरि।
मेरो भाउजूलाई
ल फेस हेरिहाल्नु।
ए म राम्रो
यसरी आँखा जुत्दा एकचोटि आँखा जुत्दा जुत्दा गरौँ न, हेरौँ।
मन राम्रो भयो हुन्छ। होइन
आइ इटरीबाट आएको यस्तो हँसाएको होइन अर्जुन दाइले पुरै।
यताको गोरो यताको रातो रातो भाइ।
सर हजुर पनि त्यहाँ सजिलै बस्नुहोस् न।
बिचरा हटासिने मन लाग्यो होला नि।
अन्त जानु है
ओ मास्क खोलेर
यो कोक चाहिँ खाइहाल्नुहोस् त तपाईँ।
आइएम
बिचरा अर्जुन दालाई छोड्न मन लाग्थेन अगाडि।
तट
दिपिकाको बाउलाई आज के भयो?
नम्बर राख्नुभयो?
छैन पर्दैन।
दिनु भएन भाइले? भाइ नम्बर दिनु भएन?
यो बढी पनि साह्रो छ। आहा
अब नम्बर दिनुपर्छ।
बिचरा दिनु है भयो, तडपिरहेको फेरि जान्छ फेरि एक्लै।
यो बुवालाई पनि सन्चो छैन नि बेला बेला मलाई
लखन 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 भन्दा उता
तपाईँ धेरै नबोला त बुवाले मलाई फेरि।
बढी नबोल अरे। हामी चाहिँ भात खाएर आएको ठुल दिदीकोमा आइ अब घरतिर छिरेको, अब गएको घरसम्म हिँडौँ हौ है।
अन्त।
एकाद चौक त्यही त हो। मान्छे त सुतेको हेर न।
दिक्तेल बजार निलैलाई सम्झनामा आउँछौ हजार।
मेरो दुध फाल्छ ल।